आज भारतीय जनताको एउटा टोली है आज एसटीएनएम हस्पिटलमा हामी आएको थियो। किन आएको भन्दाखेरि हाम्रो सिक्किमे है जो तृणमूल स्तरको इम्प्लोइजहरू हुन्छ, ग्रुप बी इम्प्लोइजहरू हुन्छ है, उहाँहरूमाथि अलिकति अन्याय, अत्याचार है र शोषण भएको खबर हामीमाथि आउँदाखेरि भारतीय जनता पार्टीको टोली आज यहाँ एसटीएनएम हस्पिटलमा आएको थियो। उहाँहरूलाई कसरी अत्याचार र अन्याय हुँदै थियो भने चाहिँ तपाईँलाई यादै छ है, विगतको साल अक्टोबर महिनामा DOP department of personnel and ट्रेनिङबाट एउटा आरटिआईको रिप्लाई हामीले नै भारतीय जनता पार्टीले नै एउटा निकालेको थियो। त्यो आरटिआईको रिप्लाईमा जब एउटा इम्प्लोइ एमआरदेखि एडहकदेखि रेगुलर हुन्छ, उहाँलाई एमएलएको रिकमेन्डेसन चाहिँदैन भनेर त्यो आरटिआईको रिप्लाईमा डिपार्टमेन्ट अफ पर्सनल एन्ड ट्रेनिङले हामीलाई जवाब दिएको थियो। आज यही कारणले गर्दाखेरि फेरि है एसटीएनएम हस्पिटलमा है यही कुराले गर्दाखेरि हामी आएको थियो, किनभने यहाँ विभिन्न हाम्रो भाइ बहिनीहरूलाई है तर्साएर है अन्याय गरेर यहाँ एसटीएनएम हस्पिटलले एमएलएको रिकमेन्डेसन फेरि चाहिन्छ भनेर खबर आएकोले गर्दा आज हामी यहाँ आएको थियो। तर खुसीको कुरा के भयो आज यहाँ भन्दाखेरि हाम्रो जुन चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ है ग्रुप बी इम्प्लोइज र जुन चाहिँ एउटा डिपार्टमेन्टसँग भएको थियो त्यो आज क्लियरिफाई भयो। अन्त त्यसले गर्दाखेरि चाहिँ जतिजनाको पनि यो अर्डरहरू अड्केको थियो है उहाँले आज अर्डर पाउनुभयो। त्यसको लागि आज हामी हाम्रो हेल्थ डिपार्टमेन्टको है सेक्रेटरी साहब, मेडिकल सुप्रिन्टेन्डेन्ट, अन्डर सेक्रेटरी र ओएस म्याडमलाई पनि हामी यहाँबाट धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरूले है हाम्रो गरिब है ग्रुप बी इम्प्लोइ तृणमूल स्तरको जो इम्प्लोइजहरू हुनुहुन्छ जसले चाहिँ कोभिडको टाइममा पनि आफ्नो ज्यान है माल है केही नसोचिकन हाम्रो सेवा गर्यो, सिक्किमको जनताको सेवा गर्यो, उहाँहरूलाई तपाईँले आज रेगुलर बनाइदिनु भयो। त्यसमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै आज जतिजना पनि है रेगुलर हुनु गइरहेको छ यो हेल्थ डिपार्टमेन्टमा भारतीय जनता पार्टीको तर्फबाट म तपाईँ सबैजनालाई शुभकामना दिन चाहन्छु। दुईवटा कुरा अब हामीले दुईवटा कुरा बुझ्यो है, किनभने जब स्पष्टसँग डिपार्टमेन्ट अफ पर्सनलले एमएलए रिकमेन्डेसन चाहिँदैन भनेर हामीलाई रिप्लाई दिइसकेको बादमा अझै पनि यहाँ आज कुरा सुन्दाखेरि सबै डिस्ट्रिक्टमा पनि उनीहरूले हस्पिटलमा पनि मागिरहेको छ भन्ने कुरा आएको छ है। तर यो कुरा सुन्दाखेरि हामीलाई दुईवटा कुरा मात्रै मनमा आएको छ। यो दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कुरा, या साँच्ची नै सरकार जो आज हाम्रो सिक्किम सरकार हुनुहुन्छ है उहाँहरूले तृणमूल स्तरको ग्रुप बी इम्प्लोइजलाई माया गर्नु हुँदैन जस्तो पनि लाग्यो कि उहाँहरूले खालि त्यो उच्च पदमा बसेको इम्प्लोइजहरूलाई मात्रै माया गर्नुहुन्छ कि बा यो तृणमूल स्तरको इम्प्लोइजहरूको जुन चाहिँ गुनासो छ उहाँहरूलाई उनीहरूले ध्यानमा राख्नु भएको छैन कि जस्तो पनि लाग्यो एक प्रकारले सोच्दाखेरि। अर्को प्रकारले सोच्दाखेरि हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि जब डिओपीले हामीलाई रिप्लाई दियो लास्ट इयर, मलाई याद छ डिओपी सेक्रेटरी साहबले डिओपी मिनिस्टरसँग सल्लाह गरेर नै यो रिप्लाई हामीलाई दिनुभएको जस्तो हामीलाई लागेको छ। सो यो हेर्दाखेरि अर्को प्रकारमा हामीले हेर्दाखेरि हामीले के बुझ्दैछ भने आज डिपार्टमेन्टको हाम्रो जो ब्युरोक्राट्सहरू हुनुहुन्छ है कि उहाँले हाम्रो मिनिस्टर डिओपी मिनिस्टर साहबको कुरा नसुनेको जस्तो पनि लाग्यो। किनभने जब उनीहरूले एउटा दिइसकेको छ, एउटा रिप्लाई दिइसकेको छ जसमा चाहिँ एमएलए रिकमेन्डेसन चाहिँदैन भनेर जब डिओपी डिपार्टमेन्टले दिइसकेको छ भने किन चाहिँ अरू डिपार्टमेन्टहरूले यसलाई फलो, यो जुन चाहिँ नियमहरू, यो जुन चाहिँ कानुनहरू छ यसलाई फलो किन नगरेको भन्दाखेरि एउटा शङ्का कतै कतै हाम्रो मनमा लागिरहेको छ कि उहाँ के भयो डिओपीको मिनिस्टरको कुरा उहाँहरूले नसुन्नु भएको जस्तो पनि लागिरहेको छ है। अन्त अर्को कुरा हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, सिक्किम सर्भिस रुलको है यहाँ किताब मेरोमा छ है, तपाईँले हेर्नुभयो भने Sikkim government service rule 1978 हेर्नुहोस्, सिक्किम गभर्मेन्ट इस्टाब्लिसमेन्ट एक्ट 1978 हेर्नुहोस् है, लगायत सिक्किम सर्भिस कन्डक्ट रुल 1981 को हेर्नुहोस्, कहीँ पनि जब एउटा एमआरको कर्मचारी जब एउटा रेगुलर हुन्छ कहीँ पनि यहाँ लेखेको छैन, यो रुल बुकमा लेखेको छैन एमएलए रिकमेन्डेसन चाहिन्छ भनेर। त्यसले गर्दाखेरि है आज जतिजना पनि यो दुविधामा परिरहेको छ, ल्या मैले एमएलए रिकमेन्डेसन पाउँदिनँ कि बा म रेगुलर हुँदैन कि बा भनेर सोचिरहनु भएको छ है, तपाईँलाई त्यस्तो दुःख पीडा लागिरहेको छ भने तपाईँले नजिकको हाम्रो भारतीय जनता पार्टीको कार्यकर्तासँग तपाईँले सम्पर्क गरिदिनुहोस् है। यो दुःखको घडीमा हामी सिक्किमे जनतासँग जहिले पनि हामी तपाईँसँग है कन्धामा कन्धा मिलाएर तपाईँलाई हातमा हात लगाएर तपाईँलाई न्याय दिन्छु भनेर यहाँबाट म तपाईँलाई आश्वासन दिन चाहन्छु।